यो है छोएपछि बल्ल चल्ने हो क्या हो यो? ओइ इ ऊ ऊ यतातिरको मैले सबै हेरेर भ्याएँ, यतातिर चाहिँ हेर्नुपर्ने हुन्छ अब। ओ तेरी यहाँ त के हो यस्तो? ठिक छ, यी बच्चा बच्चीहरूले टक्क हेरिरहेछन्, आगो तापिरहेछन्, ठिक छ, ताप्नुपर्छ। Hello everyone, good evening and welcome back to my YouTube channel. It's me Hikmat Roka and you are watching now Hiku in Korea. त अहिले बेलुकाको 5 बज्न लागेको छ। म चाहिँ अहिले साउथ कोरिया बुसान सिटीमा छु। अहिले साउथ कोरियामा अब क्रिस्चियन धर्मावलम्बीहरूको बाहुल्यता भएको कन्ट्रीमा जस चलिरहेको क्रिसमस चलिरहेछ, चल्न क्रिसमस अब आउँदैछ, अब विथिन 1 विकभित्र क्रिसमस आउँदैछ। सो अब यहाँ बुसानमा अब फेमस, सबैभन्दा फेमस ठाउँ हेउन्दे, हेउन्दे बिच नजिकै हो म बस्ने, 15-20 मिनट गाडीमा लाग्छ, जान्छु त्यहाँ चाहिँ। अब स्ट्रिटहरू, अब बिच त अहिले अब त्यति इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुन्न। स्ट्रिटहरू अनि लोकल फुड, त्यहाँको स्ट्रिट फुड अनि त्यहाँका गल्लीहरू, त्यहाँका खाली ठाउँहरू फुलै के अरे के भन्छ बत्ती बत्तीले सजाएर पुरै रमाइलो भएको छ। मैले अस्ति उता नामफोदङ जाँदाखेरि देखेको थिएँ, तर नामफोदङ पनि त्यस्तै छ। उता बुसान टावरतिर उता नि लास्टै रमाइलो छ। अस्ति गएको म, अस्तिको बेलुका गएको शनिबार। अब त्यहाँ चाहिँ भिडियो त बनाएको छु, तर मैले त्यो एडिट गर्न पाएको छैन, काममा जाने, चिसो छ, यताउति गर्ने। त अब तपाईँहरूलाई कस्तो लाग्छ भिडियोहरू? अब कन्टिन्यू आउँछ, यहाँभन्दा पहिले मैले हाल्न पाएको थिएन किनभने त्यस्तै त्यस्तै भएको छ। सो अब कहिले के के टेन्सन, अब विदेशमा भएपछि सधैँ अब यता घरको टेन्सन हुन्छ, यता आफ्नो कामको टेन्सन हुन्छ। त त्यही पनि चिसो बाहिर निस्किनलाई यति मैले कति लगाएको छु, 1 2 3वटा कपडा लगाएको छु, अझै पनि भित्र छु। यहाँ रुमको टेम्परेचर प्लस छ, लगभग 20-22 छ, तर पनि चिसो भइरहेछ। बाहिर कति चिसो छ थाहा छैन, अब गएपछि थाहा हुन्छ। So let's go. Hello everyone, स्वागत गर्दछु साउथ कोरिया बुसान हेउन्दे बिचबाट। देख्न सक्नुहुन्छ यहाँ फुलहरू नि छ टन्नै, फुल मतलब यो आर्टिफिसियल फुलहरू एकदम रमाइलो छ। टाढा देख्दा कस्तो राम्रो देखिन्छ यो। सँगसँगै माथि भवनहरू भयो। यहाँ हिउँ फाल्थ्यो, अघि फालेको थियो, अहिले फालेको छैन यसबाट। अघि फालेको त्यो भिडियोसम्म त्यो हाल्छु म बिचमा। सो ए बच्चाहरू सानो सानो छ, रमाइलो, निकै रमाइलो छ यहाँ चाहिँ। त्यत्तिकै मात्रामा फोटो खिच्नेहरू मान्छे नि त्यति छन्। ऊ डगी नि आएको छ सँगसँगै। सो एकदम रमाइलो हुनेवाला छ, यो अमेजिङ नाइट हुनेवाला छ। होप तपाईँहरूलाई मनपर्छ भिडियो। सो let's go, अगाडि के के हुन्छ हेर्दै जाऊँ।
नील गगन को चलो चले नील गगन को उड़ कर चले कर श्वेत भवन को।
चिसो धेरै भएर मैले मास्क युज गरिसकेँ। यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ के हो आगो बालिरहेको छ त, त्यहाँ आधुनिक आगो बालिरहेको छ। अलि त्यहाँ जान्छु म। ठिक छ, चिसो एकदमै छ यहाँ। टक्क ऊ लाइटको बिचमा, ए लाइटको बिचमा टक टक हिँडिरहेको छु म। सो यहाँको यो प्रोजेक्टबाट यहाँ के को पहाड बनाएको छ, यस्तो राम्रो देखिन्छ। ल यहाँ लाइट लाग्छ, टक्क मान्छेहरू फोटो खिच्ने मान्छेहरू टक्क खिचेछ है, यहाँ फोटो खिचेछ अनि राम्रो देखिन्छ जे होस्। टक्क त्योसँगै ठुल्ठुलो यहाँ स्काई स्क्रापरहरू छ, ठुलो ठुलो बिल्डिङहरू छ हेर्दाखेरि। यतातिर नि त्यस्तै छ। यता नि यो मार्सको कोलोनी बनाएको, त्यहाँ पनि जान्छु म। ओके, यहाँ हेरौँ, यहाँको चाहिँ राम्रो लाग्यो जस। यहाँ टक्क अगाडि गएर एउटा फोटो खिच्न पाए हुन्थ्यो, तर फोटो खिच्ने मान्छे छैन। ठिक छ, म अब अर्को वर्ष कोही मान्छे भयो भने त्यतिखेर खिचौँला, ठिकै छ अहिलेलाई। अब चाहिँ यहाँ यतातिर जानु पऱ्यो। यतातिर के रहेछ यहाँ? यहाँ चाहिँ मान्छेहरू त हिँडेछ टन्नै, पछाडि पछाडि जाऊँ न। मलाई अरूभन्दा नि यहाँ बच्चाहरू देख्दा एकदम रहर लाउँछ कि। अब आफ्नो आफ्नो उमेर त यो बचपन उमेरमा कसरी गयो अब भनेर साध्य छैन। बस्ने कुर्सीहरू रहेछ, मान्छेहरू बसिरहेको छन्, तर मलाई चाहिँ लाज लाउँछ, यहाँ बस्दिनँ, डाइरेक्ट बाहिर छिरेँ म यहाँबाट चाहिँ। लाइट कम भयो हल्का। यतातिर आगो ताप्न जान्छु म, आगो ताप्न जानु पर्यो। आगो ताप्ने ठाउँ यता चाहिँ छ। आगो जस्तो लाग्छ, खोइ के हो हेरौँ, आगो ताप्ने ठाउँ हेरौँ। बच्चा बच्चीहरू धेरै आएको छ यार, लास्टै रहर गर्दो रहेछन् बच्चा बच्चीहरू। यहाँ टक्क लगाएर आगो साँच्चीकै तातो छ त यार, यो त यार साँच्चीकै तातो छ क्या, आगै बाल्दैछ त यार यो त। यो त रातो आएको छ त, तातो नरहेछ, आगो जस्तो देखिन्छ मात्रै, बेकार चिसो हावा फाल्दो रहेछ यो प्लास्टिकमा। ओके, म चाहिँ यो पनि सायद बस्ने ठाउँ होला, बस्न नबसौँ भयो, भाँचियो भने अलि गाली खाइन्छ। यहाँ चाहिँ आगो चाहिँ मजाले बाल्छ भनेको आगो नरहेछ यो, बेकार त्यो रिबन माथि फालेर रहेछ। के हो जे होस् जानेछ कोरियनहरूले कि टेक्नोलोजी बनाउन त जानेछन्।
다른 데 가보자.
ल बच्चाले च्यापेरै राखिदियो, यहाँ त च्यापिदियो, ल ल ल ल आगो च्यापिदियो, ल ठिक छ। यहाँबाट चाहिँ आगो बाल्ने ठाउँबाट चाहिँ म अर्को ठाउँमा जान्छु। अब कहाँ हो जानुपर्ने थाहा छैन, म हिँड्छु, मान्छेहरू हिँडिरहेको छ पछाडि पछाडि म हिँड्छु, जहाँ पुगिन्छ केही छैन, नयाँ अनुभव हुन्छ। यता जानु पर्यो, यताबाट आएर अनि त्यता जानु पर्ला। यता हेरौँ न, यो लाइट बबाल देखिन्छ यो बालुवाको माथि, ओ क्या दामी देखिन्छ यो लाइट। यस खोइ नेपालीहरू त कोही देखेको छैन यार मैले, नेपालीहरू पनि देख्नुपर्ने हो। यहाँभित्र छिरौँ क्या हो, खोइ के रहेछ, सबै छिरेछन्, म नि छिर्छु यहाँभित्र। के हो, केही छैन त यहाँ त, अँध्यारो मात्रै छ त, के हो। ओइ यहाँ खतरनाक रहेछ नि त। ल यस्तो त मोबाइलको रिलहरूमा पो देखेको थिएँ मैले त। वा खतरनाक डरलाग्दो ठाउँ बनाएको छ त यार यहाँ। ए यहाँ त कोही ए है छोएपछि बल्ल चल्ने हो क्या हो यो। ओइ इ ऊ ओइ म बोलेपछि बल्ल चल्छ त। Hello everyone, welcome to new video. वा it's me Hikmat. ओ तेरी, अहिले त बोले छैन त। यो चाहिँ बोलिरहेको छ, बोलेपछि सुनिँदो रहेछ यहाँ, क्या खतरनाक बोलिरहेछ यहाँ। माथितिर अँध्यारो छ, मान्छेहरू यहाँ आछन्, यसो लाइटहरू यहाँ बच्चाहरू धेरै जसो बच्चाहरूले हेरेछन्। यहाँ जति छोयो त्यति टच गरेपछि अनि बल्दो रहेछ आफै। ओइ तेरी, यहाँ के के बनाएको आउने यहाँ, के के देख्न मिलेछ यहाँ। ताते रहेछ भाइ, बल्ल फुट्छ क्या। वाउ, यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ अब। यो लाइट चाहिँ दामी लाग्यो, यो यहाँ काम छैन हेऱ्यो। अब यहाँबाट चाहिँ म निस्किन्छु। बाहिरै ठिक छ क्या बरु, चिसो छ तर बाहिरै ठिक छ। अब म यता जाने कि यता पछि जाऊँ न, अहिले यता जाउँ, यतातिर जाऊँ, यतातिर गएर त्यहाँ हल्का एक्सप्लोर हालेर आउनु पऱ्यो। यहाँ अन्डाहरूको बिचमा बच्चा बच्चीहरू नि खेलिरहेछ टन्न, अब खेल्नुपर्छ। ए यहाँ ठुल्ठुलो दिदीबहिनीहरू नि खेलिरहनु भएको छ, खेल्नुपर्छ, केही छैन। कोही जल्ने अन्डा रहेछ, कोही नजल्ने अन्डा रहेछ। यो बच्चा चाहिँ डल्लो परिसक्यो, किन थाहा छैन। म चाहिँ यहाँ कहाँ आइपुगेँ, म आइहालेँ भित्र। अब यहाँ आएपछि यहाँ हल्का घुम्नै पऱ्यो होइन, के गर्नु। म चाहिँ मलाई के साह्रो गोरो देखाएको, गोरो त छैन त म त। यो लाइटले हो कि क्या, निकै गोरो देखाएको छ। ठिक छ यो लाइट। ओ यहाँभित्र साउन्ड आइरहेको छ, के साउन्ड हो भनेको त लाइट लगाएर रहेछ। ए के अरे त्यो मोटर छ कि क्या हो। यहाँ ठुल्ठुलो बुढो बुढोहरू नि यहाँ अब खेलिरहेछ, के भन्ने, साथीहरू छ त खेल्छ, आफ्नो कोही छैन। मेरो नाकबाट सिकान भइसक्यो चिसोले, यस्तो चिसो छ नि। अब मेरो यतातिरको सबै सकियो है डब्बाहरू, अब चाहिँ यता एउटा बाँकी छ, यसमा के छ let's see. ऊ त्यो बहिनीको जुत्ता कस्तो जलेछ, कुकुरसँगै जुत्ता। वा ठिक छ, जाऊँ। यतातिर चाहिँ के झिलिमिली होला जस्तो छ है, अब चाहिँ केही होला जस्तो छ। यहाँ चाहिँ मान्छेहरूको यस्तो भिड लागेको छ। ए लाइट रहेछ, वा रमाइलो रहेछ जे होस्। यहाँ चाहिँ यस्तो लाइटहरू टक्क बाले रहेछ। अनि यहाँ वा यहाँ एकचोटि टक्क यहाँ एउटा बिस्तारो लाएर सुत्ने हो भने बल्ल मजा आउँथ्यो आकाशलाई हेर्दै। ठिक छ। यहाँ चाहिँ अब यस्तो मलाई अलिकति देखेछ होला, सो यता पछाडिहरूको पनि, पछाडिको पनि देखेछ, अगाडिको पनि देखेछ। यहाँ चाहिँ डिस्प्ले रहेछ, ठुलो डिस्प्ले। यसमा टक्क रमाइलो लाइटहरू दामी आएको छ। त्यही हो, यताहरूको चाहिँ सबै बन्द रहेछ, किन बिग्रे रहेछ क्या। यता एउटा चाहिँ यो चाहिँ बालिरहेछ, अरू चाहिँ राम्रो छ। त्यस मान्छेहरू यता उताको भन्दा यता कम छ मान्छे, तर यता आनन्द शान्त रहेछ। यस यहाँ आनन्द शान्त छ, टक्कै यो बिल्डिङ हेर्न आनन्द बस्ने। गर्मीमा रमाइलो हुन्छ यहाँ, गर्मीको भ्लगहरू खतरनाक आउँछ यहाँ, तर अहिलेसम्म यति गरिराखौँ। सो अब मेरो घुमघाम गर्ने कार्यक्रम सकिएको लागे। अब यतातिर यताबाट एक नजर देखाउँछु तपाईँहरूलाई सबै कस्तो रहेछ यतातिरको। गाइज अझै खिच्न त पर्ने थियो, देखाउनु त पर्ने थियो, तर सकियो, मोबाइलको चार्ज नै सकियो। सो चिसो छ नि त, चिसो भएर मैले त चार्ज त धेरै नै गरेर ल्याएको थिएँ, तर चिसोले गर्दा चार्ज सकियो। सो अब घर जान्छु। त गाइज म घर पुगिसकेको छु फाइनल्ली। निकै चिसो भयो अनि मोबाइलले अलिक उस भयो कि मैले खासै त्यति चार्ज गरेको थिएन, अब पुग्छ होला भनेर चिसोले लास्टै मोबाइलै डाउन भयो। सो अझै अब केही खान्छु भनेर यताउति एक्सप्लोर अझै गर्छु भनेर गएको थिएँ। सो यति नै भयो। अनि अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्नुहोला, साथी र फ्यामिलीका साथ सेयर गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो अझै साथ सपोर्टको अपेक्षा राख्दछु। र आजको लागि भने यो भिडियो यति नै। Thank you so much for watching and keep loving, keep supporting.
के कान्छ ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा केर पर्खलिन आउला। के कान्छ ठट्टैमा यो पैसा।